ल।
पारेली भुटुकै हुन्छु म सारेर
ल, रहर कसको हुँदैन र श्रम सांस्कृतिक पार्क घुम्ने यहाँ देखिरहनु भएको छ। यसरी डोडाएर यो ठाउँमा घुम्न गइरहनु भएको छ।
पुग्दैन हेरौँ न त, अब कसरी पुग्दैन त यसलाई भन्ने हाम्रो मुलुक यो हो क्या।
ल,
ढलाइ गऱ्यौँ हामीले।
ए यो चाहिँ बनिँदैछ होइन?
बनिँदैछ, बनिने क्रम।
बनिसक्यो अब।
बनिसक्यो।
अब भोलि खप्याउने, भोलि पल्टाउने,
पल्टाउने यो जाम हुन्छ भोलि चाहिँ।
भोलि जाम हुन्छ पानी।
तर टेक्नु चाहिँ मिल्दैन, आलो आलै हुन्छ कि अलिक सुक्नु पर्यो।
ए ल, हेर्नु होला,
एक ताल हुन्छ त उकिहाल्छ, सेतोले उकिहाल्छ। यो सेतो छ नि यसको।
निकै वृद्ध अवस्थाका बाहरू पनि यहाँनिर घुम्न आउनुहुन्छ।
दुई चार दिन टेकेन भने
आज के छ चहल पहल यताको?
आज हल चल जान्छ कि आउँदैछ मान्छे, तर हामीले हेर्नु पाएको छैन।
मान्छेहरू आउँदै हुनुहुन्छ, मान्छेहरू टाढा टाढाको घुम्नु।
काम गरेको गरेकै गरेको गरेकै
गरेको गरेकै यहाँ सक्दैन र छिटो सक्नु भने खै सक्दैन, लम्केको लम्केको छ। पोहोरै सक्नेले यो भाग्छ दसैँमा, दसैँमा सक्ने साह्रो मर्छ, दसैँमा सक्ने।
गाह्रो छ। ए अनि के स्टेप स्टेप राखेको छ त। ल
ठाउँ नभएर हामीले यसरी राखेको। यहाँ अब गाडी मान्छे नि हिँड्नु पऱ्यो नि त, यही मात्रै छाप्छ कि अर्को।
ल, इन्टर अनि लक।
भित्र लक गर्ने।
यो त हाम्रो सोल्टी त हरेक कुरामा पर्फेक्ट हो, यहाँ आएपछि त झन् इन्टरलकमा पनि।
म त इन्टरलक गरिदिन्छु, रिस उठायो भने।
ल,
इन्टरलकले आज मलाई रुवायो क्या।
यता माथिल्लोपट्टि चाहिँ इन्टरलक लाउने कार्य हुँदैछ। यो तल्लोपट्टि चाहिँ लगभग यो ठाउँ चाहिँ फिनिसिङ गरेर उहाँहरू पर्यटकहरूको लागि खुल्ला गरिदिनु भएको छ। यता यो मेन भाग चाहिँ निकै अहिले पर्यटकहरूको भिड देख्न सक्छौँ यो ठाउँमा।
भुइँमा आएर हिँड्नु होइन।
खुसीको कुरो यो बाटो पनि ढलाई हुँदैछ, काम धमाधम गरिरहनु भएको छ अगाडिपट्टि। यो गोरखा चौतारी देख्न सक्नुहुनेछ। पछाडिपट्टि पर्यटकहरू आउँदै हुनुहुन्छ पुरै।
पुरै काम गर्दै हुनुहुन्छ यो ठाउँमा। श्रम संस्कृति पार्क आरा धरान एरिया ढलाई हुनेछ। यो माथि प्रोटेक्सन लगाइनेछ र ढलाईको काम गरिनेछ। यो आरा धरान परिसर हो। दर्शक महानुभावहरू, निकै पर्यटकहरूको मन जित्न सफल यो आरा धरान परिसर अथवा यो धरानको इतिहास बोकेको ठाउँ, धरान कसरी रह्यो त, धरान नाम कसरी रह्यो त भन्ने यो आरा काटिरहेको मूर्तिले जनाउँदछ। र निकै टाढो टाढोबाट पर्यटकहरू यस ठाउँमा घुमघाम गर्न आउनुहुन्छ। यस्तो छ यो आरा धरान परिसर हो। दर्शक महानुभावहरू, एक सास जाने रहेछ होइन उकालोमा ठेल्दा।
हजुर,
यता काम हुँदैछ, के काम हुँदैछ?
यो सेफ्टी ट्याङ्कीको
ढलाई।
हजुर।
ए आहा, ल सेफ्टी ट्याङ्की
माल आउनु त्यत्रो आउँदा मान्छे यहाँ आइपुग्दा त्यो अनुहार हेर्नु अब हुरुक्क भइसकेको आइपुग्छ नि।
ओ बिचरा मसला ल्याउनु
ल होइन, एकपल्ट बिसाएर ल्याइ पुऱ्याउनु भयो, दुईपल्टमा।
दुई पालीमा पनि
त्यो माथिल्लो तल्लो तल्लो साइडमा फाल्नु ल।
ल
अनि यसको चाहिँ यसो भनेको त्यो सर आयो होइन, अनि जति मसला
आए लडिन्छ है,
यता
फिराएको छ नि त्यति मात्रै
एकचोटि टेकेको भए त तल पो झर्ने थिएछ यहाँ त।
तर राम्रो मान्छे क्या, हिलै दले नै राम्रै देखिन्छ हौ।
हो
तपाईँ त्यहाँ छिटो निक्लिँदा पनि
कहाँ छिर्नु अरे?
ह्यान्डसममा पनि क्या, ह्यान्डसममा पनि रकी ह्यान्डसममा पर्नुहुन्छ।
भेडा र बाख्रा छिरायो भने भेडा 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 भन्दा खतमै भएर निस्किन्छ, बाख्रा बाख्रा भन्दा राम्रो निस्किन्छ नि होइन।
अनि
पछि हेरौँ त एकपल्ट।
यहाँ आज होइन भोलि ल,
होइन भोलि ल अरे।
आज त हुँदैन कि, डेन्जर छ यो पनि, अब पल्टिने खालको देखिरहेछ। भोलि
ल यो सार्वजनिक शौचालय विशेष गरी अशक्तहरूको लागि बनाउने कुरो छ।
त्यो छ एउटै
आज चाहिँ यहाँ ढलाई गरिरहनु भएको छ यो सार्वजनिक शौचालय अशक्त।
भन्दा माथिको हिसाबले त्यहाँ उतातिर खनेको छ भए चाहिँ दामी हुन्थ्यो।
है यता त जानु हुँदैन,
वाल लगाइसके ढलाई हानिसकेपछि त
डेन्जर हुन्छ नि यता।
अब सेकेन्ड लट ल्याउँदाखेरि कि बाल्टिङ पनि ल्याउनु र अब फाल्नु मिल्दैन कि। ए रहेछ त नि भयो त्यतिले।
खतरा सिङ्गर मान्छे पस्यो यहाँ त।
भित्ता उतापट्टि यता अलिकति भित्ता लगाएको पनि हुन्थ्यो होला यार, अलिक भित्तामा टाँसेको भए।
हजुर, यो चाहिँ के हुन्छ भन्दाखेरि कति टाँसिने नटाँसिने भन्दा नि भोलि ट्याक्कै त्यो हामीले माल जब राख्छौँ नि त्यसको कुन्या हेरिन्छ नि, त्यो कुन्याले आफै कता फ्याल्ने फ्याल्छ क्या, त्यस्तो हामीले चाहेको हुँदैन। यो त अब यसो हेर्नु भने त यहाँबाट यसो आएर यसो यसो गइरहेको छ नि त, भोलि
होइन होइन, यसो आएर यतापट्टि त्यो भित्तामा अलिक ठुलो देखिन्थ्यो नि।
सरहरूबाटै अब निर्णय भएको होइन, हामी त सम्झिने मेसिन हो, जता अपरेट गर्यो त्यता चलिदिने हो।
सोखी होइन, पछि भरिन्छ भने त गाह्रो हुन्छ।
रोबोट
ठिकै होला।
तपाईँको व्यक्ति कतिखेर सक्छ
एउटा गीत गाउनु न।
पानी
एउटा भन्दा पनि गीत हुन्छ,
राजेशपाल राई भन्दा खतरा गाउने मान्छे यहाँ छ है त।
यति भए पुग्यो, अब म सकिनँ, म मर्छु होला होइन।
राजेश पायल
यो त भाइले गाउँछ कि क्या हो गीत?
को म कहाँ गाउनु गाउन आउनु भएको म यस्तो लेबर काम गर्छु दाजै।
है
आउने भएको म गाएरै डो त कति छाप्दै छाप्दैन।
डो
अनि डो यानि कि पैसा, मनी,
पैसा याङ
खुसी,
फुजी।
अँ पुजी पुजी।
ए त्यो त अन्तिममा ढलाइ गर्दा नि हुन्छ नि होइन?
हजुर
भुइँ त अन्तिममा ढलाइ गर्दा नि हुन्छ नि,
होइन, भुइँ यो अहिले नै गरिन्छ।
अहिले नै गर्ने
हजुर
डमर सर चाहिँ मुन्दुम पुऱ्याउँदै हुनुहुन्छ हेरेर होइन, ठ्याक्कै पारेर यतापट्टि शौचालय हुँदैछ, विशेष अशक्तको लागि होइन।
होइन? यो भिजिटर्सहरू आउँछ नि त। भिजिटर्स भनेको अब प्यान सेटमा बस्नु अप्ठ्यारो हुन्छ नि उनीहरूलाई। हामी नेपाली त ढुङ्गाको यस्तो डिलमा, यस्तो रुख बाङ्गिएकोमा, बाँसको यस्तो खालको फनको जरामा टोइलेट गर्ने बानी।
बाई बाई बाई।
त्यही त यी यसरी नै बसेर हेर्नु नि।
यसरी
होइन।
डमर सरले ठ्याक्कै पोजिसन पनि दिनुभएको छ।
अनि त्यसले गर्दाखेरि यो चाहिँ भिजिटर्सहरू आउँदाखेरि अलिकति युरोपियन टाइपको
के त्यो लास्टमाले त्यो
हो
आउँछ नि त, अनि त्यसको लागि पनि भयो। अनि बुढाबुढी भएपछि त अन्तिममा कमोडै बनाउँछ क्या टोइलेटहरू धेरै जसो।
ओहो
अनि त्यसले गर्दाखेरि चाहिँ त्यसको लागि पनि बनाऊ भनेर
भाइ एक गाडी ल्याऊँ किन यो यतातिर हान्ने
ए बाल्टिङमा होइन,
चाहिँ यो गरेको,
होइन, त्यतिकै हान्नु, एक गाडी हान्नु
त्यत्तिकै हान्दिएको है। ल
विशेषतः भिजिटर्स अनि हामी अशक्त।
यो भित्र भित्रमा हान्नु ल।
ए ल,
अब बुढाबुढी भएपछि
यहाँ झर्छ है त।
1 2 3 गो भागो।
अहिले के छ भने धरानमा जहाँ पनि प्यान सेटलाई भत्काएर कमोड राखेको छ क्या, घुँडा टेक्नु अप्ठ्यारो हुन्छ नि त। अनि त्यसको लागि चाहिँ हामीले सुरुमै त्यो खालको टोइलेट गरेको। अनि यहाँ सबै भइसकेपछि भिजिटर पनि धेरै आउँदा टोइलेट नि यहाँ लाइन लाग्नु पर्ने रहेछ, अलिक अप्ठ्यारो हुन्छ, धेरै टाइम लाग्छ।
ए
त्यही भएर चाहिँ यसलाई पनि हामीले टोइलेट चाहिँ बनाऊ भन्ने पनि भयो।
भनेपछि यो विशेष यसकै लागि भन्ने छैन, जसले पनि होइन युज गर्न सकियो।
जसले पनि युज गर्ने हो गर्न त, तर विशेषतः टार्गेट चाहिँ हाम्रो सजिलो कमोडको लागि बुढाबुढी प्लस भिजिटर्सको लागि हो मेन
बुढाबुढीहरू भिजिटर्सको लागि हो।
कति दुई गाडी छ अरू?
ओहो ल, आज यो ढलाई।
त्यस्तो छ। ढलाई गर्ने। अनि यहाँनिर सेप्टिक ट्याङ्क र उता चाहिँ सोकपिट बनाउने भन्ने छ हाम्रो।
अब पुगेन भने दुई गाडीले पुग्दैन न।
पुऱ्याउनु त नि।
यहाँ चाहिँ झोल चोक्टा छ नि, अन्तिम फाइनल चाहिँ यहाँ चोक्टा रहने। अनि एरोबिक र एनारोबिक भन्छ के, यो
ल त्यो
यहाँनिर चाहिँ ब्याक्टेरियाले खान्छ त्यो, अनि झोल चाहिँ उता बग्ने, अनि यसरी नै भरिँदैन भन्ने हिसाब हुन्छ क्या। यहाँ चाहिँ एकै ठाउँ झोल र त्यो भन्छ, फेरि टोइलेट छिटो छिटो भर्छ क्या।
हो भनेपछि हाम्रो यो तलको सार्वजनिक शौचालय त्यही भए हो कि क्या?
मुनि यहाँ छोड्नु नि, टेकाउनु टेकाउनु हो।
होइन त्यो त
त्यहाँ म हप्तामा तपाईँको एकचोटि दुईचोटिसम्म सफा गर्नुपर्ने अवस्था।
होइन, त्यहाँ त के छ मलाई थाहा भएन, कुन तरिकाले बनायो होइन, त्यो सोध्नुपर्छ त्यो भाइलाई अथवा त्यो डिजाइनकर्ताहरूलाई थाहा हुन्छ। अनि खास चाहिँ त्यस्तो हो।
ओहो
यो चाहिँ हामी ढलाइ गर्दैनौँ त्यो भुइँ यहीँ मात्रै, त्यहीँभित्र झर्ने, अनि यता चाहिँ झोल रहने, स्लज जम्मा हुन्छ यता भन्छ।
ती रसिन्छ होइन?
स्लज भनेको चाहिँ हाम्रो टोइलेट भयो, सु चाहिँ युरिन भयो नि त।
हजुर हजुर।
अनि झोल र पानी एकै ठाउँ गऱ्यो भने पानी त्यहाँ जाने हुन्छ गरेर, अनि यहाँ चाहिँ स्लज मात्र। अनि त्यो यो चाहिँ आफै सुक्छ भन्ने हुन्छ, पानी त त्यहाँ लगेर सुक्छ नि। अन्त टोइलेट चाहिँ किराले खान्छ ब्याक्टेरियाहरूलाई भनेर चाहिँ त्यो डिजाइनमा यो अल्लो हुन्छ क्या।
ओहो
किराले खाएन भने त उही जस्ताको जस्तै हुन्छ, किराले खाएपछि मात्रै कालो कलरको हुन्छ क्या टोइलेट, नत्र त जस्तो छ त्यस्तै निस्किन्छ।
ओके ल।
त्यही त हो,
ब्याक्टेरियाहरूले खायो भने त भरे मान्छे त।
त्यही भित्र त्यो यताको भेन्ट पाइपहरू राख्नुपर्छ नि त, त्यही कारणले हो।
ठ्याक्कै सार्वजनिक शौचालय पछाडि अथवा यो अगाडि भनौँ न, यहाँनिर चाहिँ खाजा नास्ता खाने ठुलो यहाँनिर एउटा भवनै भनौँ, माथि ट्रसवाला बनिँदैछ। तपाईँहरू घुम्नु आउँदै हुनुहुन्छ भने तपाईँले बोकेर ल्याएको खानेकुरा चाहिँ यहाँ बसेर खानु सक्नुहुनेछ। यो बनिँदैछ। यहाँ मुनि चाहिँ रुम हुन्छ, यहाँ ढोकाको लागि काम भइरहेको छ। दुईटा ठुलो रुम बनिँदैछ। र यतापट्टि जग खन्दै हुनुहुन्छ।
ल के हो यस्तो गोलो बन्यो त यहाँ त? अनि
यहाँ पनि चौतारी बन्दैछ हजुर,
कस्तो खालको चौतारी यो चाहिँ?
सेम यही तर सानो यसको बच्चा।
यो चाहिँ मिनी, यसको बच्चा यहाँ दुईजना मिलेर जन्माएको,
हजुर,
ठ्याक्कै ए टु जेड हो यो आउने। बाफ्रे, मिनी ठ्याक्कै माथिबाट यसो फोटो खिच्ने ठाउँ बनिएको छ यो चाहिँ। अब यहाँ चाहिँ सबै भ्याउँदैन क्यामेराले, यो चाहिँ भ्याउने भयो।
यहाँ तिनवटा बन्छ, त्यहाँ पर पनि बन्छ, तिनवटा बन्छ, त्यहाँ पनि बन्छ, यहाँ पनि।
हजुर, ए यहाँ तिनवटा, जस्तै त्यो युकेको भने सुनेको थिएँ, यता यो सिङ्गापुरको, त्यो इन्डियनको, तिनटै बनिने भयो।
तिनटै।
सुरु काम।
हजुर,
आहा, ल आज जग खन्दै हुनुहुन्छ हाम्रो साथीहरू। कति गहिराइ यति हो?
अब लगभग यति नै 2 फुट।
ल है त, मिनी ठुलो गोर्खा चौतारीले सानो जन्माउने भयो, काम सुरु। ल यतापट्टि पनि बनिने, तिनवटा बनिने कुरो जानकारी दिनुभएको छ। काम सुरु गरिसक्नु भएको छ हाम्रो साथीहरूले। आज चाहिँ म माथिबाट देखाउनेछु यो गोर्खा चौतारी कस्तो देखिन्छ त भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ ठ्याक्कै स्टेप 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 बनाइदिनु भएको छ, काम धमाधम भइरहेको छ यो गोर्खा चौतारी को दर्शक महानुभावहरू। पछिल्लो समय निकै नै चर्चित ठाउँ। अघि मात्रै मैले कुरा गरेको थिएँ, बिहारदेखि उहाँहरू चाहिँ गुगलमा सर्च गरेर यो ठाउँमा आइपुग्नु भएको थियो। भनेपछि नेपाली भाषा उहाँहरूले बुझ्नु भएको थिएन, नेपाली बोल्न आउँदैन, तर गुगलले इन्टरनेटले गर्दा पक्कै पनि घुम्नलाई सजिलो बनेको छ। हेर्नु सक्नुहुनेछ दर्शक महानुभावहरू, यो ठुलो गोर्खा चौतारी, मिनी गोर्खा चौतारी पनि बनिँदैछ। दर्शक महानुभावहरू, साँच्चीकै राम्रो बनिँदैछ यो गोर्खा चौतारी। विशेष लाउरे मामाहरूको सहयोगले उहाँहरूको then छ। धरान जति पनि विकास क्रममा जोडिरहेको छ, हाम्रो लाउरे मामाहरूलाई विशेष सम्झिनै पर्छ। उहाँहरूको निकै ठुलो सहयोग योगदान रहेको छ यो धरान बनिनुमा। साथै यहाँनिर श्रम संस्कृति पार्कमा यसरी एउटा सुन्दर पार्क बनिँदैछ, गोर्खा चौतारी।
एक बारको यो जुनी हाँसेर
है,
धरानको पार्कमा रमाउन आएको बेला भएर, धरानको पार्कमा रमाउन आएको बेला भएर, घरमा गर्छौँ नि हामी घरमा गएर, घरमा गएर खाजा खान्छौँ घरमा गएर, घुमी घुमी नाचौँला है कम्मरै नाचौँला, घुमी घुमी नाचौँला है कम्मरै नाचौँला, एक बारको यो जुनी हाँसेरै बाँचौँला, एक बारको यो जुनी हाँसेरै बाँचौँला।
सिद्धेको हो तपाईँहरूको गीत? सिद्धेको हो?
दोहोरी गाइदियो,
म भिडियो बनाएको नि।
राम्रो आएन क्या भाइ।
कहाँबाट आउनुभयो?
हामी चाहिँ सिक्किमबाट, कोही कोही सिक्किमबाट, सिक्किम, इटरी, विराटचोक, विराटनगर, कोसेली।
सिक्किम। इटरी तपाईँ? हजुर।
ऊ पनि सिक्किम, म पनि सिक्किमेली हुँ।
ए, कस्तो लाग्यो सिक्किमेली? कस्तो लाग्यो धरान चाहिँ?
पुरा मन पर्यो, पहिल्यैदेखि हामी सम्पर्क गर्छौँ मधेस पहाड।
है।
हजुर।
यो बनेपछि आउनु भएको थियो यो पार्क
पहिलोचोटि
हजुर, आएको थियौँ न।
है? कस्तो माथि माथि घुमिसक्नुभयो कि छैन?
हजुर, घुमिसकेर यहाँ रमाइलो गर्दैछौँ।
रमाइलो नाच्नुभयो,
हजुर। हजुर, नाच्यौँ।
गीत गाउँदै नाच्नुभयो।
हजुर।
ओहो,
रमाइलो गरेको नि दिदीबहिनी भेट भएर, माइली साइली काइली पहेँलो भेस्ट लाउने कान्छी, पछ्यौटी बुहारी।
हजुर।
हजुर।
कान्छा ज्वाइँ बुहारी छोरा, अन्त उहाँ
ए ल, सबै पो रहेछ त। ल,
हाम्रा
घरपति बाबै अनि ज्वाइँहरू बहिनीहरू सबै भेला भएका छौँ।
हजुर हजुर, सबै हुनुभयो।
हजुर।
ए सिक्किमदेखि आउनुभयो, जस रमाइलो छ नि धरान।
हामी त पहिला 13 वर्ष यहीँ बसेको भाइ, यहाँ फुस्रे हामी 13 वर्ष बसेको, 13 वर्ष बसेको, दुईजना छोराछोरी यहीँ जन्मेर हुर्केर
हजुर, फुस्रे।
हजुर चाहिँ रिकर्ड त गर्नुभयो, कहाँ बस्नुहुन्छ र?
बढेर विराट चोक गएको।
म चाहिँ यहीँको हो।
पुरा रमाइलो भयो भाइ।
त्यही त, पुरा रमाइलो गर्नुभयो।
हजुर।
भरे युट्युबमा हालिदिन्छु म तपाईँहरूको नाचेको भिडियो।
एकदम चलोस् हजुरको, हाम्रो पनि नाम जाओस्, हजुरको पनि युट्युब चलोस्।
हस् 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 हस्।
दोहोरी गाइदिनुहोस् त एकपल्ट। ल ल, कसले गाउने? मेन गाउने चाहिँ को हो, तपाईँ हो कि यता हो?
यता यता
कसलाई आउने दोहोरी चाहिँ?
हामी चाहिँ नन्द भाउजू हो।
है, कस्तो मिलेको तपाईँहरूले। एउटा दोहोरी गाउनुहुन्छ अरे नि त तपाईँहरू।
सानो नजिम्काउ परेली भुतुकै हुन्छु म, झिम झिम सानो नजिम्काउ परेली
ल, तपाईँ पनि जानु न, नाच्नु न त तपाईँ।
राम्रो आएन अरे। तिमी कहाँको म कहाँको कहाँको म कहाँको कहाँको, दैव संजोग धरानमा भेट भएको, माया जाल बुन्छु म। झिम झिम सानो नजिम्क्यौ परेली भुतुकै हुन्छु म। धरान बजार नेपालको राजै हो, नेपालको राजै हो, इन्टरभ्यूमा बोलेको आजै हो, माया जाल बुन्छु म।
हो हो,
झिम झिम सानो नजिम्क्यौ परेली भुतुकै हुन्छु म। नेपालको राजै हो, नेपालको राजै हो, इन्टरभ्यूमा बोलेको आजै हो, माया जाल बुन्छु म। झिम झिम सानो नजिम्क्यौ परेली भुतुकै हुन्छु म। पुष माघ महिना घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, दिदी बहिनी गऱ्यौँ है रमाइलो, बुन्छु म। झिम झिम सानो नजिम्क्यौ परेली भुतुकै हुन्छु म।
ल,
झिम झिम सारेर भुइँको धुलो मसिनो पारेर माया जाल बुन्छु म। झिम झिम सानो नजिम्क्यौ परेली भुतुकै हुन्छु म।
अब सकेको? ल न, तपाईँको नाम भनिदिनुहोस् न,
मेरो नाम कल्पना बस्नेत, विराट चोक, मोरङ, सुन्दर हरेचा 12।
कहाँबाट त्यो पनि भनिदिनु होला। विराट मोरङ। यता तपाईँको?
मेरो सृजना बस्नेत, बेलबारी।
बेलबारी।
हजुर। मेरो रेणुका खड्का, विराटनगर राजनिगम हो।
ल,
मेरो कोपिला कार्की हो, इटरी खाद्य गोदाम।
मेरो कमला बानिया छेत्री सिक्किम हो।
सिक्किमबाट परिवारै आउनु भएको छ सबै
हजुर हजुर, परिवार।
हामी आज 20 जना आएका छौँ यहाँ।
20 जना।
हजुर।
आएका छौँ, केटाकेटी घुमाउन आएको, छुट्टी मनाउनलाई।
ओहो,
सबैजना दिदी बहिनी दाजु भाइ भिनाजु नाति नातिना सब भेला भएर आएका छौँ।
एउटै फ्यामिली हो।
एउटै आमाका छोराछोरी नाति नातिना हौँ, एउटै आमाको।
अरू चाहिँ यता घुम्न जानुभएको छ।
नाम चाहिँ के छ नि?
ल हस् हुन्छ, धन्यवाद तपाईँहरूलाई।
अनि मन लाग्छ हामीले कसरी हेर्नु।
युट्युबको नाम चाहिँ के छ हजुर? गरेर हेरेको हजुर।
ल हस् हुन्छ, धन्यवाद तपाईँहरूलाई। ल ल, निकै नै व्यस्त यो ठाउँ रोज गार्डन देखिरहनु भएको छ। वरिपरि फुलै फुल फुलिरहेछ, पर्यटकहरू घुमघाम गरिरहनु भएको छ, रमाइलो छ। बाहिरपट्टिबाट पनि हेरिरहनु भएको छ। यो फुल्नलाई तयारी अवस्था। यो 2 घन्टा चलेर 10 मिनट स्टप समय हो।